सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। हुन त हामी सबै मानव सामाजिक व्यक्तित्व नै हौँ, तर उहाँले आफ्नो सम्पूर्ण जीवन समाजप्रति समर्पित गर्नुभएको छ। उहाँले आफ्नो जीवनकालमा नेपाली सेनामा रहेर सिङ्गो देशको सेवा गर्नुभयो भने त्यहाँबाट सेवानिवृत्त भए पछाडि लमजुङको एउटा सामाजिक संस्थामा रहेर त्यहाँ रहनुभएका आदरणीय ज्येष्ठ नागरिक आमा बुवाहरूको हेरचाह गरिरहनु भएको छ र साहित्यमा पनि उत्तिकै कलम चलाइरहनु भएको छ। गीत सङ्गीतको क्षेत्रमा पनि उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। नेपालको गीत यात्रामा चारु एउटा नयाँ विधा हो र त्यो विधाको पहिलो चारु चाहिँ रेकर्ड उहाँकै शब्दमा भएको थियो र उक्त चारु उहाँले लेख्नुभयो। बबिना भट्टराईको स्वर र सङ्गीतमा रेकर्ड भएर नेपालको गीति इतिहासमा पहिलो चारु सृजनाकर्ताको रूपमा पनि लक्ष्मीप्रसाद मिश्रलाई हामीले चिन्छौँ। उहाँको चिनारी विविध छन्। मैले यति भनिरहँदाखेरि उहाँलाई परिचय गराउन छुटिरहेको छ। हामी उहाँको बारेमा अरू धेरै जानकारी उहाँबाट नै लिनेछौँ। लक्ष्मीप्रसादजी, यहाँलाई स्वागत छ इमेज 979 प्रस्तुति स्टार रेडियोमा।
धन्यवाद हरिराम सर। धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ, यहाँलाई आराम छैन सर?
हजुर, हामी पनि आराम छौँ। अनि मैले यहाँको छोटो चिनारी राखेँ। अरू यहाँको व्यस्तता के छ, के गर्दै हुनुहुन्छ, के कस्तो कार्यमा यहाँको व्यस्तता छ, हाम्रो मित्रलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद सर। सर्वप्रथम त म यहाँले अहिले मेरो छोटो परिचय भनिसक्नु भएको छ। मैले आफ्नो गाउँ लमजुङमा सुन्दर बजार वार्ड नम्बर 7 पाउँदीमा बस्छु। मेरो घर त्यहाँ स्थायी बसोबास। र मैले विभिन्न शैक्षिक, गीत, साङ्गीतिक क्षेत्रमा आफूले सकेको योगदान गर्दै आइरहेको छु। त्यसको साथसाथै मलाई मानव सेवा, दुखी, गरिब, असहाय व्यक्तिहरूको सेवा गर्ने मेरो इच्छा जागेर 2 वर्ष पहिलादेखि मैले सर्वोदय सेवा आश्रममा, एउटा वृद्ध आश्रममा मैले चाहिँ व्यवस्थापक, स्वयंसेवक व्यवस्थापकको रूपमा मैले काम गर्दै आएको छु। जुन त्यो संस्था लमजुङको राइनस नगरपालिका वार्ड नम्बर 8 हराबटमा पर्छ, जुन सुनबजार नगरपालिका वार्ड नम्बर 7 पाउँदी बजारको सिधै पारिपट्टि पर्छ र त्यसलाई पाउँदी पनि भन्छन् कतिहरूले। त्यो संस्थामा आबद्ध भएर साथसाथै विभिन्न संस्थामा आबद्ध भएर समाजसेवा पनि म लागिरहेको छु। धन्यवाद।
हजुर, यसरी यो समाजसेवामा लागिरहँदाखेरि होइन, सिङ्गो जीवन नै यहाँले सेवामा नै बिताउनु भएको, कि देश सेवा कि समाज सेवा होइन, कस्तो महसुस भइरहेको छ यहाँलाई यो सेवामा समर्पित भइरहँदाखेरि?
धन्यवाद सर। मलाई सेवा गर्ने इच्छा भएको हुनाले मैले कुनै पैसा, सम्पत्ति, कुनै भौतिक विलासी जीवन नबिताइकन मलाई समाज सेवा गर्न नै खुसी भएको हुँदा म त्यसैमा सन्तुष्टि छु, गौरव लाग्छ। म एकदम खुसी नै छु। आफ्नो विचार हो। यस्तै यस्तै सामाजिक क्षेत्रमा सेवारत संस्थाहरूमा म आबद्ध भएर काम गर्दा मलाई खुसी लागेको छ। यसैमा खुसी छु। धन्यवाद।
अब परिवारबाट चाहिँ के भन्नुहुन्छ? यहाँ आफू त खुसी हुनुहुन्छ होइन, अब परिवारले चाहिँ नि अब सधैँ सामाजिक काममा सधैँ चाहिँ घरमा समय दिनु छैन, घरको पनि केही जिम्मेवारी होला नि, पारिवारिक जिम्मेवारीका कुराहरू होला होइन, यतापट्टि चाहिँ कमी भयो भनेर चाहिँ परिवारबाट चाहिँ त्यो गुनासो सुन्नु परेको छ कि छैन?
धन्यवाद हरिराम सर। तपाईँले त ठ्याक्कै थाहा पाएको जस्तै गरेर सोधिदिनु भयो। के हुन्छ भनेदेखि कुनै पनि राजनीतिक क्षेत्र, साहित्यिक क्षेत्र, गायन क्षेत्र, समाज क्षेत्र, कुनै पनि क्षेत्रमा आफ्नो परिवारजनको साथ सहयोगको जरुरी पर्छ, तब नै मात्र त्यो मान्छेहरू आफ्नो क्षेत्रमा अगाडि बढ्न सफल हुन सक्छ। भने जस्तै यो साहित्यिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि घर परिवारको साथ सहयोग चाहिन्छ। म एउटा नेपाली सेनाबाट अवकाश प्राप्त भएर निस्किसकेपछि मैले कुनै रोजगारी गरेर एउटा मजदुरले पनि दिनभरि काम गर्छ, मजदुरी गर्छ, 1000 रुपियाँ लिएर गएर आफ्नो श्रीमतीलाई, आमालाई, परिवारलाई त यसको चामल किन, खाद्यान्न किन भनेर आफ्नो कमाइ लर बुझाउँछ र आफ्नो परिवारलाई को रोजीरोटीको व्यवस्थापन गर्छ भने मैले दिनभरि केही पनि नलिकन, पारिश्रमिक नलिकन 12-13 घन्टा समाजसेवामा काम गरेर रित्तै घर जाँदाखेरिमा मेरो परिवारहरूले अलिकति असन्तुष्टि व्यक्त गर्ने स्वाभाविक कुरा हो। उहाँले मेरो घरमा अरूले मजदुरले चाहिँ लिएर आउँछ, चामल बोकेर आउँछ, दिनभरि काम गरेर 2-4 किलो चामल बोकेर आउँछ, तपाईँले के लिएर आउनु छ त भन्ने किसिमका प्रश्नहरू पनि आउँछन्। उहाँको भनाइ पनि हाम्रो क्षेत्रबाट भनेको पर्यटन भनेको पनि ठिकै लाग्छ र म आफ्नो यो सामाजिक क्षेत्रमा नै बढी रुचि राखेर लागिरहेको हुनाले त्यसलाई घरका परिवारलाई पनि सम्झाउँदै बुझाउँदै, घर परिवारलाई पनि धान्दै, चित्त बुझाउँदै समाजसेवा, साहित्यिक क्षेत्र र घर परिवारलाई पनि सम्हालेर अहिलेसम्म दिन दिन गुजारा गरिरहेको छु सर।
अब साहित्य सङ्गीत यी दुवै चाहिँ पनि अनुत्पादक क्षेत्र नै हुन् होइन। यहाँबाट आर्थिक आम्दानी केही पनि हुँदैन। यहाँको अब गीत पनि रेकर्ड भइरहेका छन्, चारो केही महिना अगाडि मात्रै रेकर्ड भयो। साहित्यिक कृतिहरू पनि बेला बखत आउने गरेका छन्। यो सबै चाँजो पाँजो, आर्थिक चाँजो पाँजो चाहिँ कसरी जुट्ने गरेको छ? यहाँको चाहिँ जागिरबाट आएको चाहिँ त्यो पेन्सनले त घर चलाउन नै ठिक्क हुन्छ होला, त्यो पाटो चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँले?
धन्यवाद सर। यहाँ भाउ उहाँले भनेका छन्, जहाँ इच्छा त्यही उपाय भने जस्तै आर्थिक अवस्था कमजोरी हुँदाहुँदै या आर्थिक को पाटो केही सीमित भए तापनि मैले इच्छा गरेको हुनाले अलिअलि थोर बहुत पेन्सनबाट बचाएको पैसाले आफ्नो गीत रेकर्ड गराउने र पुस्तकहरू लोकार्पण गराउने यी आदि काम त छँदैछ, गर्छु मैले अलिअलि। जस अहिलेसम्ममा गुजारा चलेकै छ यही पेन्सनबाट नै।
तिमी आँटा म पुर्याउँछु भन्नुहुन्छ उहाँले होइन, त्यसरी नै पुगि नै रहेको छ।
यस्तै।
अहिले काठमाडौँमा हुनुहुन्छ, यहाँ सर्वोदय सेवाश्रम लमजुङमा यहाँ 24 घन्टा जस्तो खटिनुहुन्छ। काठमाडौँ आउने चाँजो पाँजो चाहिँ केले मिलायो र आज हामी यहाँ जोडिन पायौँ, त्यो पनि हाम्रो मित्रलाई जानकारी गराइदिउँ।
धन्यवाद। हाम्रा आगोका प्रवर्धक नेपाली सेनाबाट अवकाश प्राप्त प्रमुख सेनानी दीर्घबहादुर चन्दज्यूले आगोको प्रवर्धक गर्नुभएको छ, अथवा अर्को भाषा भन्यो भने कति बुझ्दैन प्रवर्धक शब्द, आविष्कार गर्नुभएको छ। त्यही आगोको पुस्तक पहिलो कृति उहाँको नै कृति लोकार्पणको सिलसिलामा उहाँले मलाई निम्तो गर्नुभएको थियो र म थप गर्न पनि चाहेँ। उहाँले आगो निकाल्ने बित्तिकै मसँग परिचय भयो, स्रष्टा स्रष्टाको हैसियतले हाम्रो परिचय भएर हामी एकदम मित्रता हामी सदा नजिक हुँदै गयो, गाँसिँदै गयो र उहाँले आगो लेख्नुभयो र पहिलोपटक नै आगो यस्तो लेखिन्छ, दुई दुई पङ्क्ति गरेर 10 अक्षरमा तयार पारिन्छ, तपाईँ यसलाई गाउन सक्नुहुन्छ र उत्तिखेर उहाँले देखाउनु भयो मलाई। तुरुन्तै मैले गाएर सुनाइदिएँ उहाँलाई र तुरुन्तै नै सुख शान्ति मिडियाबाट त्यो रेकर्ड प्रसारण पनि भएको थियो। त्यहाँबाट म प्रभावित भएर मेरो आगोलाई, मेरो विधालाई पनि तपाईँले लेख्ने र गाउने प्रचार प्रसार गर्नु पऱ्यो भनेर मलाई अनुरोध गर्नुभयो। हुन्छ, एउटा फौजीको नाताबाट पनि हामी नजिक भइसकेका छौँ र यो म साहित्यकार आफै भएको हुनाले पनि यो विधालाई मैले लेख्ने र गाउने प्रयास गर्नेछु भने र विभिन्न रेडियो, युट्युबहरू, मिडियातिर र सामाजिक सञ्जालमा मैले लेख्दै गाउँदै गरेँ र त्यसको प्रभावले पनि मलाई उहाँले यो आगोलाई योगदान दिएको भन्दै उहाँले मलाई एउटा सम्मानको कार्यक्रम पनि राख्नुभएको रहेछ हिजो। उहाँले मलाई निम्तो गर्दाखेरि यहाँ सम्मानको कार्यक्रम छ भन्नु भएन कि त आउनु मात्रै भन्नुभयो, हजुरले बोलाइसकेपछि म आउँछु भनेर मेरो आश्रममा पनि अध्यक्षसित सल्लाहमा आएर मैले बिदा 2 दिनको बिदामा आएर म चाहिँ हिजोको कार्यक्रममा गएँ र सर्वप्रथम म जस्तो नयाँ स्रष्टालाई, साहित्यिक क्षेत्रमा बामे सरिरहेको स्रष्टालाई उक्त आगोका प्रवर्धक हाम्रा प्रमुख सेनानी दीर्घबहादुर चन्दज्यूले जुन मलाई सम्मान गर्नुभयो, यो सम्मानको लागि दीर्घबहादुर चन्दले मलाई मात्रै होइन सबै स्रष्टाहरूको सम्मान गर्नुभएको भन्ने ठान्छु र म मात्रै सम्मानित होइन, एउटा लमजुङ जिल्ला नै, एउटा गण्डकी प्रदेश नै सम्मानित भएको मैले महसुस गरेको छु। र आगोका प्रवर्धक हाम्रा प्रमुख सेनानी दीर्घबहादुर चन्दलाई म आभार व्यक्त गर्दै यो आगोको सिर्जना गरिदिएर उहाँले परिकल्पना गरेर आज बजारमा धेरै स्रष्टाहरूले आगो गाउने र लेख्ने गरेका छन्। हिजो पनि लोकार्पणको कार्यक्रममा लगभग लगभग 5-6 जना समूहले, महिलाहरूले, पुरुषहरूले आगोलाई गीतको रूपमा पूर्वेली भाषामा, लयमा, पश्चिमी लयमा, विभिन्न लयमा गाएर एकदम रोचक र आकर्षक किसिमको कार्यक्रम सम्पन्न भएको पनि म जानकारी गराउँछु। धन्यवाद सर।
हजुर, भनेको यहाँले आगो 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 भनिरहँदाखेरि आगो नेपाली साहित्यको एउटा नयाँ विधा हो।